आज हामी फेरि पनि नेप्सेको भिडियो लिएर आइसकेको छौँ। अस्तिको भिडियो चाहिँ हामीले केही कारणवश त्यसलाई यो रियालिटी देखाउन खोज्दा खोज्दै पनि अलिकति कतिपय ट्रेडरहरूलाई अलिकति डाइजेस्ट नभएको कारणले केही दिनको लागि हटाउनु परेको थियो। किन भन्दा हाम्रो टिमलाई एकदम व्यापक फोन आएको भएर र फेरि त्यो भिडियो हामीले हिजो सार्वजनिक गरिसकेको छौँ हैन। किनभने कुरा पनि हुन चाहिँ ठिकै हो, किनभने अघिल्लो भिडियो मैले के भनेको थिएँ अलिकति म समरीमा भनिदिइहाल्छु। जस्तै तपाईँको सिम्पल मैले भनेको थिएँ इकोनोमीमा म्याच हुनुपर्छ नेप्से हैन। जस्तै अब कम्पनीको भ्यालुएसनहरू कहाँ छ र नेप्सेको भ्यालुएसन कहाँ छ, त्यो म्याच नभएसम्म जतिसुकै फ्युचरमा अप्टिमिस्टिक होस् प्रेजेन्ट सिनारीमा चाहिँ के हुन्छ, एउटा डाउन मुभ चाहिँ नेप्सेले दिनै पर्छ भन्ने चाहिँ मेरो भनाइ थियो। र मैले त्यो बेलामा यो जोन बनाएर राखेको थिएँ, यो जुन लिक्विडिटी भोइड भनेर जोन बनाएर राखेको थिएँ। अनि त्यसपछि के भयो, लगभग मार्केट त अब धेरै छैन यहाँ आउनको लागि, त्यसकारण मैले हिजो यो भिडियो सार्वजनिक गरिदिएँ है, पहिलाको भिडियो। र आज थप यसमै अलिकति कुरा गरौँ, किन भन्दाखेरि यो के भयो भने हाम्रो लगभग तपाईँको यहाँ हेरौँ यो भोल्युम कति छ हाम्रो, यो जम्मा 728 मिलियन भनेको लगभग त्यो 72.8 करोड हो होइन। त्यतिले के गर्यो, नेप्सेलाई सर्किट लगायो, लगभग 3 चोटि लगायो होइन। अनि त्यो भएपछि के भयो, मार्केट यहाँसम्म डाउन भयो। अब अलिकति म तपाईँहरूलाई आज इन्ट्रेस्टिङ एकदम होइन, अब यो ट्रेडरहरू नै हो, यता करियर बनाउने हो होइन, यसलाई नै अगाडि लाने हो भन्ने हिम्मत छ भने आज म एकदम इन्ट्रेस्टिङ कुराहरू गर्छु है। त्यो कुरालाई ध्यान दिएर सुनौ, एकदम ध्यान दिएर सुनौ। जस्तै टेक्निकलको मेरो रुलहरू के भयो, टी सिफ्ट भनेको ट्रेन्ड सिफ्ट, पी सिफ्ट भनेको पुल ब्याक सिफ्ट है। यिनीहरू मैले ब्रिफली भिडियोहरूमा कुरा गरिसकेको छु। तपाईँको ट्रेन्ड सिफ्ट भनेको पुरै ट्रेन्डै सिफ्ट, पुल ब्याक सिफ्ट भनेको के भयो, जस्तै मार्केटमा समग्र भनिदिइहाल्छु, यो कतिपयले ग्रुपमा पनि क्वेसन सोधिरहनु भएको छ है। खासै मैले प्राइभेट स्टुडेन्टहरूलाई चाहिँ यो मैले क्लियर कट भनिदिएको थिएँ, अब म तपाईँहरूलाई पनि ब्रिफली भनिदिन्छु, किनभने सबैजना मेरो लागि एउटै हो है। तपाईँ के हो भने मार्केट यसरी माथि गइराखेको छ अनि यो के छ, अप ट्रेन्डभित्रै यहाँ हेरौँ है, पहिलाको लो ब्रेक नगरिकन अप ट्रेन्डभित्रै तपाईँको डाउन ट्रेन्ड बनायो, डाउनको प्याटर्न बनायो। तर मार्केट के छ, डाउनको प्याटर्न बनाउँदैमा के छ, हाम्रो यो डाउन ट्रेन्ड गयो भन्ने कन्फर्मेसन छैन। त्यो कन्फर्मेसन हुनुको लागि के गर्नु पर्यो, यो टी सिफ्ट ब्रेक गर्न पर्यो, तर त्यो गरेको छैन। अनि मार्केट के भयो, यहाँबाट यो पुल ब्याकको हाई हेरौँ है। जस्तै डाउन प्याटर्नको मार्केट स्ट्रक्चर सिफ्टको पोइन्ट भनेको कुन हो, यो हो नि त। यो मार्केट सिफ्ट मैले पढाइराखेको छु होइन। यो ब्रेक गरिसकेपछि के भन्छ, पुल ब्याक सिफ्ट भन्छ। यसलाई भन्न खोजेको अप ट्रेन्डको मार्केटमा डाउन प्याटर्न बनायो तर यो डाउन ट्रेन्ड होइन भनेर यहाँ कन्फर्मेसन दियो कि, किनभने पछि त तपाईँको यही पनि यसरी तल आएर डाउन ट्रेन्ड बन्न पनि सक्थ्यो नि त। अब यो हामीलाई कहाँ रोकिन्छ कसरी थाहा हुन्छ भन्दाखेरि जब मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ तब थाहा हुन्छ। अन्त मार्केट स्ट्रक्चर सिफ्ट दिएको पोइन्टलाई हामीले के भन्छौँ, पी सिफ्ट भन्छौँ है, सिम्पल। किनभने यो कुरा आज अलिकति यहाँ मैले युज गर्न पर्ने छ, त्यस कारणले मैले यो पहिले भनिदिइहालेँ है त। राम्रोसँग बुझौँ यो कुराहरू। अब के भयो हेरौँ है। सबैभन्दा यो हाम्रो मैले विद्यार्थीहरूलाई, प्राइभेट विद्यार्थीहरूलाई मैले धेरैचोटि भनिसकेँ, हजुर पनि सुन्नुहोस्। एक नम्बरमा के भयो, टी सिफ्ट भनेको सधैँ ट्रेन्ड सिफ्ट हुँदैन। भन्न खोजेको हो मार्केट यसरी गयो अनि यो ब्रेक गर्दैमा डाउन ट्रेन्ड गयो भन्ने सधैँ हुँदैन कि, 80% चाहिँ चान्स हो तर 20% होइन। अब यो 20% कुन बेलामा होइन त है, त्यो कुरा बुझ्न जरुरी छ। एकदम डिटेलमा बुझौँ होइन। ट्रेडर ट्रेडर भन्दै हिँडेको छ, थाहा केही पनि छैन, लजिक केही पनि छैन होइन, रियालिटी देखाउन खोज्यो त्यसै प्यानिक भएको छ होइन। अब रियालिटी त यही थियो नि त, यो मार्केट त घट्नै पर्ने छ नि त, घट्यो नि त होइन। तर यो बेलामा भन्दाखेरि के भयो, कतिजना प्यानिक हुनुभयो होइन, ला सरले त यत्रो घट्छ भनिदिनु भयो, यो जोन बनाइदिनु भयो। त्यो रियालिटी बुझ्नु छैन कि मान्छे, उसको पोर्टफोलियोमा त्यो कहाँबाट के अरे तपाईँको अब कसैको जिन्दगीभर कमाएको पैसा हुन्छ, कसैको अलिअलि उ गरेर ल्याएको हुन्छ, कहाँ कहाँबाट ल्याएको पैसाहरू उनीहरूले थुपारेर राखेको हुन्छ, कसैको 20 लाख होला, कसैको 2 करोड होला। अनि यति एट्याच्ड हुन्छ कि यो पैसामा उसलाई यो रियालिटी बुझ्नु नै छैन कि। अब मैले यो यहाँबाट अब यो यति घट्न पर्छ नि भन्न भएन कि यहाँ यो भिडियोमा, किनभने ऊ प्यानिक हुन्छ फेरि। अब उसलाई त के भनिदियो भने खुसी लाग्छ, यहाँबाट ल मार्केट बढेर 6000 पुग्छ, ओहो सरले त 6000 पुग्छ भनिदिनु भयो। ए भगवान्, कस्तो बुद्धु मान्छेहरू, अलिकति तपाईँहरू दिमाग लाउनुहोस् त है। स्पेसली जो जो हाम्रो टिमलाई फोन गर्नुभयो होइन, तपाईँको मैले यहाँबाट तपाईँलाई बढ्छ भनेर होइन, 6000 पुग्यो, मैले आश देखाउनु पर्यो अरे मार्केटमा। अनि मैले आश देखाएर भोलि मान्छेले यहाँ किन्यो भने के हुन्छ? यहाँ किनेर माथि गयो त ठिक छ, यहाँबाट तल आयो भने के हुन्छ त्यो गति? आश देखाएर यहाँ किनाउनु ठिक कि जे छ रियालिटी त्यो देखाएर उसलाई सचेत गराउनु ठिक है? त्यो कुराहरू चाहिँ बुझ्न एकदम जरुरी छ है। त्यही भएर मैले आफै नेप्से गर्दिनँ होइन, त्यही भएर मलाई रियालिटी देखाउनलाई मेरो पनि नेप्सेमा तपाईँको लाखौँ करोडौँ पोर्टफोलियो भएको भए मैले पनि यसरी भन्न डराउँथेँ होला म, किनभने मेरो पनि पैसा छ नि त, तर मैले नेप्से त गर्दिनँ, यो कुरा बुझ्नुहोस्। त्यही भएर मैले भनेको कुरालाई तपाईँले त्यस्तो सिरियस लिन पर्दैन है। मार्केटमा टेस्ट गर्नुहोस् होइन। मसँग के हो, आफूले नेप्से गर्दिनँ, तर मैले पढाएको कन्टेन्टबाट नेप्सेबाट लाखौँ कमाएको ट्रेडरहरूको मसँग लिस्ट छ। किन भन्दा यो भनेको मैले के भयो, 6 वर्ष तपाईँको यतापट्टि बाहिरको मार्केटमा टाइम दिएर कमाएको नलेज चाहिँ लिएर आएर नेप्सेमा लगाएर दिएको हो है। मैले गर्छु भनेको छैन, त्यस कारण मलाई रियालिटी बोल्नलाई मलाई डर लाग्दैन है। त्यसकारण के भयो, मैले यो रियालिटी देखाइदिएँ। अब तपाईँको यहाँ बुझ्नुहोस् है, अब के भयो भने मार्केटले ट्रेन्डसिप दियो। विकलीमै हेर्नुहुन्छ भने पनि जस्तै हेरौँ है, राम्रोसँग हेरौँ। यहाँ हामी पहिला डेलीमा जाउँ होइन, धेरै उ नगरौँ, जस्तै सिम्पल यहाँ हेरौँ है, अल टाइम हाई यो छ होइन। अल टाइम हाई भन्नाले यहाँ यो देखेको मध्ये है, यो अहिलेको कुरा गरेको मैले। तपाईँ के भयो, योभन्दा अगाडिको लो यो ब्रेक गऱ्यो भने तपाईँ के भयो, रियल्टी सिफ्ट हो है, यो रियल्टी सिफ्ट भयो। अनि तपाईँको अब फेरि मैले यहाँसम्म आउँछ भनेको छैन, यो जस्ट यो मार्केट कन्सेप्ट मात्रै बुझाएको, यहाँसम्म त यो मार्केट आउँदैन नै होला होइन, यहाँसम्म आउनु त कुनै आधारै छैन, किनभने यो भनेको प्यानिक हो कि है। तपाईँको यो कुरा म थपिदिइहाल्छु। जस्तै मार्केट के थियो, कुनै बेलामा 3200 थियो, 3200बाट यहाँ आउनुको कारण के थियो, तपाईँको मार्केट होइन पोलिटिक्सले अलिकति बुझौँ कि यो दिमागमा छिराउँ त जसरी हुन्छ, पोलिटिकल इफेक्ट होइन, तपाईँको यो पोलिटिकल इफेक्टहरूले मार्केट अप ट्रेन्ड या डाउन ट्रेन्ड भन्ने हुँदैन कि, मुभ चाहिँ हुन्छ, तर डाउन ट्रेन्ड र अप ट्रेन्ड पोलिटिकल इफेक्टले कहिले पनि हुँदैन। पोलिटिकलले सिस्टममा असर गर्ने हो, अनि यो सिस्टमले चाहिँ डाउन ट्रेन्ड र अप ट्रेन्ड ल्याउने हो कि। यो बेलामा थोरै तपाईँको के छ, यो केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवाको न्युजले तल आएको होइन कि, यो बेलामा के हो, मोनिटरी पोलिसीको सिस्टम चेन्ज भएर डाउन ट्रेन्ड आएको हो। यो बेलामा के थियो, क्याप लागेको भएर, यो अगाडिको मुभमा क्याप थिएन, यहाँ आएर क्याप लाग्यो। मोनिटरी पोलिसीको के भयो, सिस्टमै चेन्ज भयो, त्यो कारणले हो कि। ए डाइरेक्ट अब यो मुभ भनेको के मोनिटरी पोलिसीको सिस्टम चेन्ज भएर आएको मुभ हो होइन नि त। यो मुभ भनेको के हो, पोलिटिकल इफेक्टले आएको मुभ हो, जुन चाहिँ धेरै बेर टिक्दैन। 100% 100 ट्रेडिङमा 100 त हुँदैन है, म अलिकति कहिले कहिले ओभर कन्फिडेन्ट भइहाल्छु है, तर पनि के छ 99 ल 1% चाहिँ राख्थ्यौँ होइन, यत्रो सेयर पनि नहौँ। यो के छ, यो तपाईँको सधैँ यसरी तल आइराख्ने, यस्तो यो डाउन ट्रेन्ड आउने, यहाँदेखिको यो कति पर्सेन्ट हो यो हेरौँ त, यहाँबाट तपाईँको लगभग 44 होइन, 44% नेप्सेको 3200 44% घट्ने, यो खालको डाउन ट्रेन्डै चाहिँ आउँदैन यो पोलिटिकल इफेक्टले है। फेरि अहिले पोलिटिकल इफेक्टले भोलि गएर अब नयाँ अर्थमन्त्री हुनुभएको छ होइन, अब गभर्नरले पनि राम्रै काम गरिरहनु भएको छ, तर उहाँहरूले अब फेरि भोलि केही यस्तो मोनिटरी सिस्टम चेन्ज गरिदिनु भयो जसले चाहिँ नेप्सेको पैसा चाहिँ बाहिर फ्लो गराउनलाई बाध्य भयो। जस्तै रियल इस्टेट खुकुलो भयो होइन, तपाईँको सुनहरूमा अलिकति तपाईँको राम्रो देखियो, चाँदीहरूमा राम्रो देखियो भने के हुन्छ, सेयर मार्केटको पैसा त्यता फ्लो हुन्छ यहाँको सिस्टम चेन्ज भयो भने। तर यहाँको सिस्टम यस्तो छ जहाँ चाहिँ अरूबाट नेप्सेबाट अन्त पैसा फ्लो गराउनुभन्दा अन्तबाट नेप्सेमा पैसा फ्लो गराउनको लागि ठिक छ भनेर त्यो सिस्टम बनेको छ भने के छ, यो नेप्से यहाँबाट तपाईँको यो पोलिटिकल इफेक्टले जति घट्ने हो घटे पनि छिटै नै बाउन्स ब्याक हुनेवाला छ यदि सिस्टम चेन्ज भएन भने, नेगेटिभ सिस्टम है। पोजिटिभ सिस्टमहरू आयो भने त झन् बढ्ने नै हो, नेगेटिभ सिस्टम आएन र नेप्से जे छ त्यही अनुसारै भए पनि के छ, यो सर्टेन डाउन आएर यो जोनमा कतै यता यो टुप्पोतिर बस्ला होइन, अब यो जोनभित्र कतै बसेर अनि रियाक्ट गरेर के छ लिक्विडिटीहरू उठाएर अनि मार्केट माथि जानेवाला छ है। अहिलेको मार्केटको बेस्ट लिक्विडिटी भएको पोइन्ट भनेको यहाँ छ, यो मुनि छ बेस्ट लिक्विडिटी है। त्यसकारण के छ मार्केट अब यति पोइन्ट तल आउँछ भने त प्यानिक नहोला नि त फेरि होइन, 87 तपाईँको लगभग 100 पोइन्ट हैन। अब 100 पोइन्ट आउँछ भन्दाखेरि पनि सातो गयो भने चाहिँ अब जाओस्, किनभने मैले भने म आफै नेप्से गर्दिनँ, यो मेरो व्यक्तिगत एनालाइसिस हो, यसलाई 100% फलो गर्नुपर्छ भन्ने पनि छैन। र यो पोलिटिकल इफेक्टले आएको 100 पोइन्ट भनेको तपाईँको त्यस्तो ठुलो चेन्ज ल्याउनेवाला छैन है। त्यस कारण के छ, यो जोनमा टच भएर माथि जानेवाला छ, ट्रेडरको दिनहरू आउँदैछन्, किन भन्दाखेरि पोलिटिकल इफेक्टले ल्याएको क्यान्डल हो, यो सिस्टमले ल्याएको क्यान्डल होइन, त्यस कारण यो छिटै नै बाउन्स हुन्छ। यहाँनिर तपाईँको यो रियल टी सिफ्टै हुन्थ्यो भने पनि यो हुन फेक टी सिफ्ट हो, किनभने रियल टी सिफ्ट यहाँ छ है। यो लो भनेको तपाईँको फेक टी सिफ्ट हो। फेक टी सिफ्ट पनि तपाईँले के छ, पोलिटिकल इफेक्टले दिएको छ। राम्रोसँग बुझौँ है मैले के भनेको छु, यति राम्रोसँग बुझौँ यो कुराहरू। यो लोलाई पोलिटिकल इफेक्टले तपाईँको ब्रेक गरेको छ भनिसकेपछि के छ, यो छिट्टै नै बाउन्स हुनेवाला छ, ट्रेडरको दिनहरू आउँदैछन् है। त्यो कुरा चाहिँ पहिला क्लियरली बुझ्नु पर्यो। त्यस कारण के भयो, नेप्से भनेको सिस्टममा चल्ने हो, पोलिटिक्समा चल्ने होइन है। रिटेलरको लागि भनेको यही नै सबै थोक हुन्छ, प्रोफेसनलको लागि भनेको सिस्टम सबै थोक हुन्छ। जस्तै जो जसले यहाँ यो सिस्टम क्याप लगाएको सिस्टमहरू थाहा थियो उसले त बेच्नु भयो नि त, तर जसलाई यो सिस्टमै थाहा छैन, नेप्से माथिको माथि छ अन्धो, उसलाई अरू जेसुकै होस् बाहिर यहाँ सिस्टम क्याप लाग्यो भने थाहा छैन उसलाई यहाँ, अनि के छ उसले यहाँ थप्दै गएको छ, अनि पछि डुब्यो, पछि के गर्नु पर्यो, हातमा टाउको राखेर बस्न पर्यो है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै नेप्से यत्तिकै तल माथि गर्दैन कि रिजन हुन्छ कि यहाँबाट यो किन यहाँसम्म आयो त, सरी यहाँसम्म किन आयो त भन्दाखेरि क्याप लगाइसकेपछि अब के भयो, मैले भनिहालेँ नेप्सेको यो इन्डेक्सको प्राइसले यो सिस्टम इकोनोमी सिस्टमको यो इफेक्टसँग म्याच हुनु पर्यो। क्याप लगाइसकेपछि के भयो, यसले जति क्याप लगायो त्यो क्यापको लागि नेप्से के थियो, यो 1800 सुइटेबल थियो, त्यस कारण यहाँसम्म आयो। अब यो क्याप अलिकति धेरै लगाइदिएको भए 1600 सुइटेबल हुन्थ्यो होला, 1300 1200 हुन्थ्यो होला। हरेकको कारण छ के बुझौँ कि होइन। योभन्दा अगाडि मार्केट के थियो, 1800 थियो भनिसकेपछि यहाँ के बुझ्न सकिन्छ, यो 1800 हुँदाको यो सिस्टम र होइन यहाँ क्याप लगाइसकेपछिको यो जुन सिस्टम आयो त्यो चाहिँ के छ हाम्रो इक्वल देखियो, त्यही भएर त मार्केट यहाँसम्म आयो। राम्रोसँग बुझौँ है, यो बेलाको सिस्टम होइन, यो बेलाको मोनिटरी पोलिसीको सिस्टम र यो बेलाको यो 3200 पछिको यो 3200मा जुन यो तपाईँको क्याप आयो होइन, अरू कुराहरू नै आयो होला, यो बेलामा एक्टिभ थिएन है त्यति। तपाईँको यो बेलामा जे आयो त्यो बेलामा के थियो, यो बेलाको र यो बेलाको सिस्टम चाहिँ म्याच भएको कारणले के भयो, त्यो पछि मार्केट यहाँसम्म आयो अनि एकुमुलेट भएर पछि मार्केट डिस्ट्रिब्युट भयो। यसरी हिँड्छ है मार्केट। त्यो त्यत्तिकै हावा नि त सपोर्ट रेजिस्टेन्स बनाएको छ, त्यो काम गर्ने भए त खोइ सपोर्ट रेजिस्टेन्स बनाएर खोइ त कमाउनु भएको, बुझ्नु परेन होइन। अब मार्केट अब यो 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 के अरे सपोर्ट छ, यहाँबाट यहाँसम्म खस्छ मात्र भनेर हुन्थ्यो त भनेको थाहा छ नि। यो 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 कुन इफेक्ट चलिरहेको छ यहाँ अहिले, पोलिटिकल इफेक्ट कति हासले चलिरहेको छ, 72 करोडले यत्रो घटाइदियो मार्केट होइन। त्यही भएर अब अलिकति केही घट्न सक्ला केही पोइन्ट, त्यसको लागि नि प्रिपेयर हुनु र पछि ट्रेडरको दिन आउँदैछ, मैले भनिराखेकै छु। यो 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 धेरै टाइम लाग्दैन यो ट्रेडरको दिन आउनको लागि है, किनभने पोलिटिकल इफेक्टले आएको हो, यो सिस्टमले आएको होइन। यदि दुईवटा कुरा बुझिन्थ्यो भने हामी कति अगाडि गइसक्थ्यौँ कि। त हामीलाई के मतलब, यो रातो देखियो टाउकोमा हात लगायो बस्यो, त्यति छ हाम्रो त कामै है। त्यो भइसकेपछि के भयो, सायद मैले यो नेप्सेमा भन्न पर्ने कुराहरू, मैले यो देखेको कुराहरू मैले भनिहालेँ। अब एउटा कुरा म थपिहाल्छु, जस्तै जो जोलाई अब यो यतिखेरसम्म बसिरहेको स्टुडेन्टहरूलाई है, म यो चाहिँ त्यही भएर चाहिँ मैले लास्टमा भनेको यो जो जोलाई फोरेक्समा इन्ट्रेस्ट छ है, उनीहरूको लागि मैले के गर्दैछु, छुट्टै च्यानल बनाउँदैछु है। त्यसमा चाहिँ मैले के छ, एभ्री ट्युसडे चाहिँ त्यसमा मेरो भिडियो हाल्ने प्लान छ र यसको लागि चाहिँ रेडी हुनु होला। लिङ्क चाहिँ म के गर्छु, डिस्क्रिप्सनमा हालिदिन्छु, लिङ्क इन डिस्क्रिप्सन यो च्यानलको। अहिले चाहिँ एउटा नि भिडियो छैन, एभ्री ट्युसडेबाट भिडियो आउँछ, त्यही भएर के छ यसलाई यो नोटिफिकेसन अन गरेर बस्नु होला है, यदि फोरेक्समा इन्ट्रेस्ट छ भने। किनभने यो मैले जे जे नलेज गरेको छु यो सबै फोरेक्सबाट लिएर आएको हो कि, त्यही फोरेक्सको मेरो पर्सेप्सन हेर्न छ भने होइन, तपाईँहरूले यो मैले यो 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 लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, गएर नोटिफिकेसन अन गरेर बस्नु होला है त। ल सायद यति भइसकेपछि मैले पढाउनु पर्ने कुराहरू पढाएँ होला। म एकचोटि त्यही पनि सर रिभिजन गर्छु, किनभने मैले अलिअलि यो के पढाउने भन्ने कुरा चाहिँ मैले अगाडि लेखेर राखेको हुन्छु है।
तपाईँको मैले यो टी सिफ्टको कुराहरू गरेँ होइन। तपाईँको के छ, मार्केटले पोलिटिकल इफेक्टमा दिएको टी सिफ्ट कुनै पनि स्टकहरूमा है, जस्तै अब तपाईँको के छ भने जस्तै कुनै एउटा स्टक चुज गर्नुहोस्, म अहिले गर्दिनँ फेरि मान्छेहरू इन्फ्लुएन्स हुनु होला, मैले गर्न लागेको थिएँ तर गर्दिनँ अहिले है। कुनै पनि स्टकहरूले ट्रेन्ड सिफ्ट दिएको छ भने पहिला त्यो कम्पनीको गएर हिस्ट्री हेर्नुहोस् कतिको इफेक्ट गर्यो, किनभने नेप्सेको यो इन्डेक्स चाहिँ के हो, पोलिटिकल इफेक्ट हो होइन। तर अब पर्टिकुलर स्टकको चाहिँ नहुन सक्छ। पर्टिकुलर स्टकको चाहिँ के छ, जस्तै इन्सुरेन्सहरूको भयो होइन, सबै इन्सुरेन्स पनि होइन, अब कुनै कुनै होला, त आफै गरेर रिसर्च गर्नुहोस् होइन। तिनीहरूको चाहिँ फेरि टिसिप चाहिँ रियल टिसिप हुनसक्छ, यस्तो छुट्याउनु पऱ्यो क्या, फन्डामेन्टलसँग जोडेर हेर्न पऱ्यो है। त्यो चाहिँ राम्रोसँग बुझौँ, किन भन्दाखेरि मैले भनिहालेँ तपाईँको यो अहिलेको इकोनोमीसँग म्याच हुन आउँछ मार्केट, अनि भविष्य त हाम्रो उज्जवल छ नि त, उज्जवल देखिरहेको छौँ नि त हामीले त भविष्य त सबैको आशावादी त छ नि त। अब यति भएपछि किनभने अर्थमन्त्री सायद सबैलाई मन परेकै मान्छे होला, सबै त नभनौँ, जस 60 70 80%लाई त मन परेकै होला। र अब जे सिस्टम आउँछ त्यो राम्रै आउँछ, किनभने जेनजीको युग आयो भन्ने सबैलाई लागेकै होला। त्यसकारण के छ, मार्केट भनेको तपाईँको बाहिरको फोरेक्समा के हुन्छ, फ्युचर्स हुन्छ कि, मार्केट भनेको भविष्यमा हेर्छ क्या होइन। त्यो चाहिँ बुझौँ एकचोटि, मार्केट भनेको भविष्यलाई हेरेर हेर्छ, प्रेजेन्टको यो सर्ट टर्म इफेक्ट मात्रै हो। अब यो प्रेजेन्टको सर्ट टर्म इफेक्टले अहिले इकोनोमीमा म्याच हुन आउँछ र भविष्य हेरेर हिँड्छ मार्केट होइन। यदि भविष्य हामीले सोचेको जस्तै हुँदै गयो भने अनि त्यसपछि चाहिँ मार्केटलाई रोक्नेवाला कोही पनि छैन। तर अहिले चाहिँ अब के छ, ठुलो मुभ, ठुलो उपलब्धि पाउनको लागि केही कुरा त गुमाउनु पऱ्यो नि त, अब केही दिनको लागि, केही हप्ताको लागि त, त्यसको लागि चाहिँ प्रिपेयर हुनु है। ट्रेडरको दिनहरू आउँदैछ, अब जो जसलाई रियल ट्रेडर हुनु छ उनीहरूको दिनहरू आउँदैछ, छिटै गरेर राम्रोसँग सिक्नुहोस्, किनभने सबै कुरा तपाईँको ठिक हुँदै गयो भने इन्ट्राडे आउँछ भोलि, यसमा सर्ट सेलिङको फिचरहरू आउँछ, हरेक कुराहरू आउँछ त। अब तपाईँको देशै अगाडि बढ्नु भनेको त नेप्से पनि अगाडि बढ्नु हो नि त। त्यो छिटो गरेर राम्रोसँग सिक्नुहोस्, त्यो टाउकोमा हात राखेर मात्र नबस्नुहोस्, किनभने अब धेरै चेन्ज हुनेवाला छ मैले देखेको चाहिँ एक वर्ष या दुई वर्षभित्रमा। यदि यसरी नै गइराख्यो भने है, फेरि त पुरानोले ओभरटेक गऱ्यो भने त म केही भन्न सक्दिनँ। यो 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 जुन तरिकाले कोल्टे फेरेको छ, यो कोल्टे फेरेको यो टिक्यो भने, यो कन्डिसन टिकिराख्यो भने तपाईँको एक दुई वर्षभित्रै नेपालको इकोनोमीले त अलिकति टाइम लाग्ला, नेप्सेले चाहिँ काँचुली फेर्नेवाला छ एक दुई वर्षभित्रै। त्यस कारण यसलाई राम्रोसँग सिक्नुहोस्। अलिकति अझै के अरे यो जोनमा आयो भने चाहिँ व्यापक माथिको राम्रो मुभ आउँछ होइन। अब त मैले व्यापक भन्नाले फेरि अर्को महिना 6000 पुग्छ भनेको छैन फेरि है, मार्केट एकुमुलेट पनि हुनु पऱ्यो नि त। अब एकुमुलेट फेरि यसरी भइदियो भने फेरि टाइम त लाग्यो नि त, बुझौँ है। फेरि यसरी भइदियो भने त टाइम लाग्यो नि त फेरि होइन। ए सरले त व्यापक भन्नुभएको थियो, अब यहाँ दुईवटा हरियो क्यान्डल देखेपछि त ल सरले व्यापक भन्नु, म त अब सबै घरखेत बेचेर हाल्छु, त्यो भनेको छैन मैले। टाइम है, टाइम होइन, यो हावा न तावा कुरा नगरौँ है कसैले पनि। यो टाइम कसैले प्रेडिक्ट गर्न सक्दैन के मार्केटमा होइन। तपाईँले प्रेडिक्ट गर्न सक्ने भनेको मुभ मात्रै हो, टाइम होइन होइन। मुभ माथि जाने हो, मुभ तल आउने हो, कति तल आउँछ, कहिलेसम्ममा आउँछ त्यो थाहा छैन होइन। ठ्याक्कै एक्ज्याक्ट पोइन्ट पनि मुभको पनि फेरि के छ तपाईँको रेन्ज हो थाहा पाउने। जस्तै मैले यो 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 पिङ्कको रेन्ज बनाएँ, यो रेन्ज हो। अब यहाँ एक्ज्याक्ट तपाईँको 2300मै आएर अथवा 2400मै आएर माथि जान्छ भन्ने चाहिँ कसैले भन्न सक्दैन क्या है। यो कुरा चाहिँ अलिकति दिमागमा छिराउँ। तपाईँ के भयो, टाइम त प्रेडिक्ट गर्न खोज्ने मान्छे त त्यो मान्छे बक्लोले हो। जस्तै के छ, एक वर्षभित्रमा अल टाइम हाई हान्छ, एक वर्षभित्रमा 3205 पुग्छ, 6 महिनामा 2900 पुग्छ, त्यो त वाहियातै हो। र मुभको पनि तपाईँले ल ठ्याक्क 3205मा पुगेर मार्केट फर्किन्छ भन्नु पनि वाहियात हो। त्यो रेन्ज हुनुपर्छ क्या, तपाईँले प्रेडिक्ट गर्ने भनेको रेन्ज हो, तपाईँले बनाएर खेल्ने भनेको रेन्जमा हो जहिले पनि। त्यो रेन्जमा चाहिँ के गर्छ, हामीले मार्केट सिफ्टहरू हेरेर अनि एक्ट गर्छौँ है। त्यसकारण चाहिँ त्यसरी चाहिँ अलिकति राम्रोसँग बुझौँ नेप्सेलाई, अलिकति राम्रोसँग हेरौँ। सायद यति नै थियो मैले भन्न पर्ने कुरा, र अरू कुरा चाहिँ अर्को भिडियोमा लिएर आउँला। त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद।